हेलो एभ्रिवान, के छ दाजुभाइहरू, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा होइन। र म चाहिँ भोजपुर यानि कि मेरो गाउँ आइसकेको छु, हिजो बेलुका आएँ भन्नुपर्छ होइन। र अहिले भन्नुहुन्छ भने हाम्रो टाइमिङ चाहिँ ठ्याक्कैसँगले 5:10 गएको छ है। र अहिलेसम्म घाम पनि प्रस्थान भइसकेको छैन। र अहिले चाहिँ म उठेर भन्नुपर्दाखेरि चाहिँ अलि माथि हाम्रो घर चाहिँ यता तुर्के पुलदेखि थोरै माथितिर पर्छ होइन। र अहिले मामाको छोरा भाइ र म चाहिँ यिनीहरूसँगले हाम्रो मुर्रा होइन, मुर्रै भनौँ न, मुर्रा भैँसी लिन जाँदैछु भन्नुपर्छ होइन। यिनीहरूसँगले हिजोको ड्रेसमा छु म, हल्का लगाएको थिएँ अनि धुनै पर्ने चाहेन, भरे लगाएको थियो धुन भन्ने कुरा आयो। अनि टक्कसँगले अब जङ्गलको बाटो हुँदै भएर म चाहिँ त्यो माथिसम्म जान्छौँ, त्यहाँबाट अनि त्यो भैँसी लिएर हामी फिर्ता आउँछौँ। र म तपाईँलाई सम्पूर्ण भिडियोहरू अब आउनेछ होइन दैनिक भिडियोको लागि। र मैले यो भिडियो चाहिँ के भन्दाखेरि चाहिँ भाइरल हुन्छु अथवा त्यसको लागि होइन क्या, तपाईँहरूको माया सपोर्ट पाए ठिकै छ, नभएदेखि कम्तीमा हामीले आजको दिनलाई भोलिको दिनको लागि होइन म कैद गर्दैछु क्या। किनकि हामी कहाँ थियौँ, कस्तो अवस्था थियो होइन, एउटा मेमोरी होस् भनेर हो क्या। यहाँ मुनि चाहिँ हाम्रो के भन्छ भन्नुहुन्छ भनेदेखि हाम्रो तुवानो छ, मतलब अरू नदी छ होइन। त्यसो कारणले हेर्न सक्नुहुन्छ पुरै तुवानो आइरहेको छ, गाउँ देख्न सक्नुहुन्छ है। हाम्रो ओरतिर रमेश कार्की ठुलोबाको बुवा छोराको घर यो चाहिँ चट्टसँगले पारिपट्टि देखिएको तुमुलटार हो होइन, अगाडिपट्टि भोजपुर हो। मेरो साइडमा सुन्न सक्नुहुन्छ होइन, झ्याउकुरी झ्याउ झ्याउ गरिरहेछ है, चराचुरुङ्गीहरू गरिरहेछ भन्नुपर्छ। अहिले चाहिँ हामी यो बिचको अँधेरी खोला है, अँधेरी खोलामा हामी जाँदैछौँ भन्नुपर्छ। यो बाटो हिँड्यो भने हामी के हुन्छ भने पहिलो कुरो त जङ्गल छ, घाम लागिहाल्यो भने पनि हत्तपत्त गर्मी हुन्न क्या। दोस्रो कुरो के छ भने गाउँबाट पनि छँदै बाटो छ, हाम्रो यता पनि बाटो छ होइन, तर यो बाटो चाहिँ के हुन्छ भने छिट्टो पुगिन्छ क्या, माथि पुगिन्छ। हामी पातलो धारा भन्छ क्या, जसलाई हामी स्वान धारा पनि भन्ने गर्छ भन्न चाहिँ मान्छेहरूले। पातलो धारा भन्ने ठाउँमा चाहिँ हामी त्यहाँ पुग्छौँ, त्यहाँदेखि सिधै हामी उक्लिसकेपछि हुने कुरा हो है। पुरै त तपाईँलाई यो अँधेरी हुन्छ खोला भनेको कारण चाहिँ के भने अलिकति झमक्क भएपछि यस्तो हुन्छ कि आँखामा आएर घोच्यो भने थाहा हुन्न क्या, त्यस्तो अन्धकार हुन्छ यो चाहिँ है। अहिले चाहिँ हाम्रो ठ्याक्कै 5:30 भइसकेको छ र अहिले चाहिँ सूर्योदयको प्रस्थान भइसकेको छ भन्नुपर्छ है। अब घाम उदिसकेको छ अनि हामी चाहिँ अहिले माथि पातलो धारा आइपुग्न लाग्यौँ है। यस्तो गर्मी छ होइन बिहानै, हुन त हामी तातेर हिँडेर होला होइन, अब पहाड भए तापनि तराईभन्दा चाहिँ धेरै शीतल चाहिँ हो, तर भए तापनि के भन्दाखेरि चाहिँ अब पहाड पनि हाम्रो धेरै लेख होइन नि त, बेसी नै हो, गर्मी नै हुन्छ भन्नुपर्छ होइन। र हेर्न सक्नुहुन्छ हले जुवालेर खेततिर हिँडिसक्नु भएको छ हाम्रो है, किनकि बिहान छिट्टै उठेर हामीले गऱ्यौँ भने मात्रै हुन्छ, नत्र भने दिउँसो घामले यति धेरै पोल्छ कि है। अहिले चाहिँ हामी माथि पातलो धारा आइसकेको छौँ भन्नुपर्छ है। र पानी अहिले निकै सुकेको रहेछ, पहिला जस्तो रहेन रहेछ होइन, बर्खाको टाइम भएर होला सायद होइन। अब पानी सानो रहेछ। यता हाम्रो पसल छ पातलो धाराको होइन, हामी माथिसम्म पुग्छौँ। पसिना धेरै नै आएको थियो, अनि त्यसो मान्ने हामीले मुखसुख धोइयो होइन। अब हामी पुग्नुपर्ने चाहिँ कहाँ हुनुहुन्छ भने हामी टारीमा पुगेर माथि टारीमा पुगेर स्कुलदेखि तेर्सी जान्छौँ। त्यहाँ हाम्रो बाटो पनि पिच भएको छ भनेर सुनेको छु मैले होइन, त्यो पनि देखाउने छु म तपाईँहरूलाई। देख्न सक्नुहुन्छ है, यो जुन तुवानो लागेको छ त्यहाँभन्दा उता चाहिँ शङ्खसबर, यता भुचुर हो। अहिले केही पनि खुलेको छैन कि यहाँबाट तपाईँलाई तुमुलटार विमानस्थल राम्रोसँग देख्न सकिन्छ। भरे म यही बाटो आउँछु होइन, र अहिलेको भ्यू यस्तो छ र भरेको भ्यू कस्तो हुन्छ म देखाउने छु है त। टक्क राम्रो देखिन्छ है, लेखमा जस्तो कुन चाहिँ आकाश हो कुन चाहिँ भुइँ हो होइन, चिन्ने गाह्रो है। गाउँमा राम्रो विकास नभएकोले गर्दा होइन, आफ्नो भन्दा पनि आफ्नो छोराछोरीको लागि भविष्यको लागि भनेर चाहिँ गाउँहरू निकै रित्तिको देखिन्छ अहिले है। हेर्नु त पहिला यस्तो राम्रो गाउँ बाटो घर छ होइन, यो मूल बाटो हो नि त। हेर्नु त घर यस्तो छ है, पहिला यहाँ घर थियो यस्तो थियो, हेर्नुहोस् अहिले पुरै भत्केर यस्तो भइसकेको छ है। बसाइ सर्ने क्रम जारी छ। यस्तै भयो भनेदेखि प्रायः जसो गाउँमा अब रित्तिन्छ क्या है। गाउँ भनेको गाउँ नै थियो, तर गाउँ मात्रै भएर भएन नि त, सेवा सुविधा चाहियो है, राम्रो शिक्षा उपचार स्वास्थ्य पनि चाहिन्छ होइन। मान्छेहरू अब भौतिक सुखको लागि भए पनि गाउँहरू छोडेको अवस्था छ। अहिले चाहिँ हामी अब टाढी गाउँ आइपुग्नु लाग्यौँ है। मामा छोरा बाहिरमा छौँ।
परेको हिँड्ने बाटो के अरे बस्ने बानी भएछ, पहाडमा हिँड्नै गाह्रो क्या। आम्मामामा खुट्टा तान्नै गाह्रो हुन्छ भन, बानी परेछ नि त। अब खासि हिँड्नु नपर्ने, 10 मिनट हिँड्यो फेरि आयो होइन, दिनभरि अब अफिसतिरै यताउता। अनि उकालोमा पसिना फुटाएर न यहाँ भेषहरू हेर्न सक्नुहुन्छ है। तर चराचुरुङ्गी आवाज सुन्न सक्नुहुन्छ, फिल गर्न सक्नुहुन्छ होइन, टक्कसँग कड्याउ कड्याउ होइन। चार चार सहरमा के हुन्छ भने ट्याटो ट्याटो हुन्थ्यो होइन त, गाडीको मात्रै। यहाँ हेर्न सक्नुहुन्छ घामहरू आइसकेको छ भन्नुपर्छ है। हामी अहिले चाहिँ टारी गाउँ टेकिसकेका छौँ होइन, र बाटो देख्न सक्नुहुन्छ कालो पत्री भइसकेको रहेछ है। यहाँदेखि उता हक्कै पनि छ होला। माथिदेखिको चाहिँ टारी स्कुल हो है। घाममा त टाउको माथि आइसकेको छ भन्नुपर्छ। हामी चाहिँ अब यता ऊ होइन, यता जान्छौँ होइन। गरेर भुतुकै भयो, हात खुट्टा त्यस्तै भयो होइन। भाइ त यस्तै छ, गर्मी धेरै छैन। ल अहिले चाहिँ हाम्रो भन्नुहुन्छ भने बिहानको ठ्याक्कैसँगले 7:30 भन्दा माथि भइसकेको छ होइन। र तुमुल्टाको तुवाना देख्न सक्नुहुन्छ र मेरो अनुहार देख्न सक्नुहुन्छ है। पसिनाले गर्दाखेरि कस्तो भएको छ, घाम माथि आइसकेको छ। अब हेर्नु कार्तिक त लागेन तर कार्तिकको कुकुर देख्न सकिन्छ होइन। चट्टसँगले भ्यू चाहिँ बवाल नै छ भन्नुपर्छ है। अब हामी यहाँदेखि उँभो चाहिँ हाम्रो यता टारी स्कुल पर्छ भनेदेखि हामी यता जान्छौँ र यहाँ पर चाहिँ हाम्रो फ्याक्ट्री भन्ने ठाउँ पर्छ र ऊ पारि देख्न सक्नुहुन्छ याम्पाङ डाँडा होइन, जुन चुचो देखिरह नि त्यो चाहिँ याम्पाङको डाँडा भनेर देखिन्छ है। अब हामी चाहिँ यहाँदेखि पिच रोड जान्छौँ होइन। घाम धेरै लागेको छ र मैले लुगा पनि त्यस्तै लगाएको छु, हिजो जुन लुगा लगाएको थिएँ त्यही लुगा लगाएको छु। भाइ यता छ है। जस ठाउँमा राम्रो भइसकेको रहेछ होइन। र ऊ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन। अब तुर्के पुलतिर भएको त्यो हाम्रो जुन तुवानो थियो ढुस्से होइन, अहिले सर्दै माथि टारी गाउँसँग आइसकेको छ। र क्यामेरालाई भ्याउन नभ्याउन म भन्न सक्दिनँ, तर पुरै ढुस्से सरिरहेको छ भन्नुपर्छ यहाँदेखि चाहिँ है चट्टसँगले। तर घरहरू निकै शून्य भइरहेछ होइन, यता पनि ढुस्सेहरू गइरहेछ भन्नुपर्छ। गाउँ निकै शून्य भइसकेको छ, यहीँबाट पिच हुन थालिसकेको छ भने यहीँ मान्छे हुनुहुन्न होइन। सायद अब यो विकास भएको थाहा पाइसकेपछि उहाँहरूले पक्कै आउनुहुन्छ अथवा बेच्नुहुन्न भन्ने आशा राखेको छु। गाउँ भनेको गाउँ नै हो नि त, जे जस्तो भए पनि हुन चाहिँ आफ्नो हेर्ने नजर हो, आफ्नो तरिका हो होइन। मलाई चाहिँ गाउँ भनेपछि म पहिलादेखि नै खुसी हुने मान्छे हो र गाउँमै हुर्केको नै भएर होला है। माथि यो चाहिँ माथिको चौतारो देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँलाई सिमल भन्ज्याङ भन्छ है। झ्याउपोखरी जाने बाटो यो चाहिँ पहिलाको बाटो यता थियो भनेदेखि अहिलेको बाटो चाहिँ हाम्रो पिच बाटो यता भएको छ नि त। गाउँतिर अब होइन खेतीको सिजन हुन लाग्यो नि त। अनि यो जुन बिचमा तपाईँहरूले देख्न सक्नुहुन्छ कि जुन अहिले पानी देखिएको छ त्यो चाहिँ अब ब्याड हो क्या, धानको लागि बिउ राख्नु भएको रहेछ उहाँहरूले। अब गाउँतिर खेतीको सिजन त भयो नि त, र घाम माथि पुगिसक्यो भन्नुहुन्छ भनेदेखि र तुवानो यानि कि ढुसे चाहिँ हजुरलाई अझै पनि हाम्रो गएको छैन भन्नुपर्छ है। र हामी चाहिँ अहिले टारी गाउँदेखि निकै पर टाइम भन्नुहुन्छ भने अहिले हाम्रो कति बज्यो भन्नुहुन्छ भने 7 बज्न लागेछ है टाइमिङ चाहिँ। र हामी यहाँ आइसकेका छौँ। घाम यस्तै छ, घाम पनि छ, चिसो पनि छ होइन। र गर्मी नै मौसम हो यो चाहिँ, र गर्मी पनि हुन्छ हाम्रो ठाउँमा पनि। जस यो खेतीहरू देख्दा पनि एकदमसँगले खुसी लाग्ने क्या। र यतापट्टि देख्न सक्नुहुन्छ तलको चाहिँ अब दानाको बोट रहेछ, बिरुवा होइन। भोचुरमा सबैभन्दा बढी रुद्राक्षको खेती हुन्छ र फल्ने मान्छेलाई राम्रो पनि फल्छ है। घाम हेर्दा हेर्दै आइसक्यो। हामी अहिले आउनु चाहिँ बाटो आएको होइन, यो बाटो हामी झ्याउपोखरी साम्पाङ होइन यहाँदेखि पुग्छौँ भनेदेखि सुन्तले तिनतले पुग्छौँ भने यताको बाटो चाहिँ हामी फ्याक्रे होइन बोया याम्पाङतिर पुग्न सकिन्छ है। म तपाईँलाई भ्यू देखाउन चाहन्छु। यो टायरहरू लिएको रहेछ, जस यो अलकत्र टाँस्नलाई होला होइन। बाटो यता पिच भएको होइन, यता उ गरी पिच भएको छ होइन। म तपाईँलाई यहाँदेखि चट्ट चाहिने बोयाहरू देखाउँछु है त, ठिक छ। ल ऊ पर देखेको हजुरले जुन हाम्रो अलिअलि स्कुल देख्नुहुन्छ होइन, अब क्यामेराले कति फोकस भ्याउँछ हेरौँ। यो भनेको चाहिँ बिहिबारेको स्कुल हो क्या, बिहिबारे होइन, यो बिहिबारे हो। र हवेदेखि मुनि चाहिँ तपाईँलाई भन्नुहुन्छ भने बोया पनि पर्छ होइन, अहिले देखेको छैन, म तपाईँलाई देखाउँछु। र यतापट्टि हेर्न सक्नुहुन्छ भनेदेखि यता फाल्टै गाउँ छ है, चट्ट भ्यू देख्न सक्नुहुन्छ। क्यामेराले त्यति धेरै नभ्याउला जति आफ्नो आँखाले भ्याउँछ होइन। चट्ट राम्रो लागिरहेछ। अझै पनि घाम यहाँ मजाले आइपुगेको छैन, यता जेसिबीहरूको काम भइरहेको रहेछ है। र जे होस् हावा चाहिँ सर आइरहेछ होइन, पसिना त आएको नै छ भन्नुपर्छ। तर जे भए पनि आफूले पढ्ने जुन स्कुल थियो होइन, यो चाहिँ हाम्रो ठ्याक्कै हेर्नु त ठ्याक्कै टपमै छ क्या, डाँडाको टुप्पामा छ होइन। त्यहाँ पुग्नका लागि हाम्रो पित्तिमदेखि होइन हामीलाई केटाकेटी हुँदाखेरि 3 देखि 3.5 घन्टा लाग्थ्यो क्या।
होइन। यस्तो हिँड्नु पर्थ्यो हामीले है, यति कष्टदायक भयो हामीले पढेको त्यहाँ होइन। बिहिबारे हो त्यो चाहिँ, त्यो चाहिँ स्कुल नै हो क्या। त्यहाँदेखि मुनि चरमी भन्छ, अनि त्यहाँदेखि मुनि नङ्खिला छ। हामी पनि नङ्खिला स्कुल पढ्थ्यौँ भनेदेखि कुनै समय मौका मिलेछ भने म आफ्नो गाउँ पक्कै जानेछु है, भिडियो पनि हाल्नेछु तपाईँहरूलाई। र भ्यू देख्न सकिन्छ, हामी उतो गाउँतिर पनि पुगेको छौँ भन्नुपर्छ होइन। कुनै समय म त्यता जान्छु पनि होला, म भिडियो अवश्य बनाउनेछु। यता याङ्गा खोला र नक्खा खोला छ होइन, दुईपट्टि खोला छ हाम्रो। बिचमा हाम्रो के ठाटी पनि भन्न सकिन्छ, हामी दह भन्छौँ त्यसलाई चाहिँ। त्यहाँदेखि उतापट्टि हाम्रो तपाईँलाई अब पञ्चे दोबाटो होइन, याम्पाङहरू पुग्न सकिन्छ। कुनै समय टाइम भएछ र यदि जाने मौका पाइछु भने भिडियो अवश्य हाल्नेछु होइन। यहाँदेखि तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ होइन। ऊ तल देखेको चाहिँ पित्तिम हो है, यो पित्तिम भयो तपाईँलाई, यो भनेको यो बिहिबारे भयो होइन। र हाम्रो यहाँ चाहिँ नयाँ ठाउँ बनेको रहेछ है। नयाँ ठाउँ के छ भन्नुहुन्छ भने हेर्न सक्नुहुन्छ है। यहाँ तपाईँले एउटा सानो पार्क जस्तै बनाएको भएको रहेछ है। भैया त पिङ खेल्दैछ होइन, जहाँ चाहिँ अब पानको पातको साइन पनि रहेछ हजुरलाई बस्नको लागि होइन। भैया पिङ खेल्दैछ है, चट्ट साइनमा हावा खाँदैछ भन्नुपर्छ होइन। हामी पनि यसो अनुभव लिइहालौँ होइन।
क्या खतरा मजा आउँदो रहेछ हौ, कस्तो मजा आउँदो रहेछ।
जस ठाउँ कहीँ त बनाएको रहेछ होइन, बनाउनु चाहिँ कस्तो छ है अनुभव छ होइन।
आयो खतरा हो, फिलिङ पनि खतरा आउँछ नि अनि।
अब हामी अब यस्तो मौका पाइरहेको छ होइन। ऊ पर देख्नुहुन्छ तपाईँहरूले, यतापट्टि चाहिँ के भन्छ यसलाई, गैरीगाउँ भन्छ होइन। र यतापट्टि तपाईँलाई पानको पातहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले पिङ खेल्दैछौँ, हल्का सानो अनुभव लिँदैछौँ होइन।
स्कुल गोरीगाउँ स्कुल, गोरीगाउँ स्कुल
वाह क्या दामी भयो यार, हाम्रो भैँसी कहाँ आइपुगेको पनि थाहा छैन होइन।
कस्तो फिल आउँछ हौ। तर यहाँ हामी
जस ठाउँमा राम्रो लाग्यो होइन, नयाँ ठाउँ आइपुग्यो है। के छ के छ यहाँ धेरै मचिँदैछ क्या।
आफै मचिन्छ।
ल नयाँ ठाउँ बनिएको रहेछ होइन। अब भाइरल प्लेस त होइन, अब कसले भाइरल गर्छ यहाँ होइन, तर बस्नको लागि एउटा दुईवटा तिनवटा चारवटा बनाएको रहेछ। यहाँ पिङहरू देख्न सक्नुहुन्छ तपाईँहरूले है, बहुत राम्रो लाग्यो मलाई चाहिँ। र यहाँनिर जुन अघि मैले तपाईँलाई देखाएको थिएँ नि, तलदेखि हेर्न सक्नुहुन्थ्यो है ठक्कसँगले जुन लभको साइन थियो हाम्रो, डमी लडाकु विमान स्क्रेप मेटल आर्ट होइन। वाह, लडाकु विमान देख्न सक्नुहुन्छ है, भोजपुरमा चक्का चक्का रहेछ बल तरिकाको है। र मेन हामीले देखेको चाहिँ हो कि अघि देखेर आएको यो थियो होइन, टक्कसँगले वरिपरि बार्नु भएको रहेछ। यहाँदेखि भ्यू तपाईँले यतापट्टि शङ्खसभा तुमुला देख्न सक्नुहुन्थ्यो। अहिले हाम्रो तुवाना लागेको छ र यतापट्टि है उहाँ माथि मैले हजुरले भनिहालेँ बिहिबारे मुनि बोया भइहाल्यो होइन, यता याम्पाङ भइहाल्यो पारिपट्टि, बल राम्रो भ्यू देखिरहेको छ है। वाह, this amazing. भन्न मम्मीले अलिकति चिउरा सिउरा खाएर जाऊ भन्नुभएर अलिकति दही होइन चिउरा कोला खाएर आइयो, नत्र भने भोकले मरिने रहेछ होइन। अलिकति एउटा नयाँ ठाउँ रहेछ क्या होइन, मलाई पनि थाहा थिएन, सायद अब भर्खरै बनाउनु भएको होला। बबाल ठाउँ रहेछ। त्यहाँ एकछिन फोटोसोटो खिच्न थाल्यौँ हामीले दुईजनाले। अनि बाबाले फोन गरेर अनि तिमीहरूले भेट भएको छैन अझै भनेर भन्नु रहेछ होइन। अनि हामी टाप उठिसक्यौँ, हामीले चाहिँ फ्याक्री नै आइपुग्न लागिसक्यौँ भन्नुपर्छ। यो बाटो चाहिँ यस्तो छ यता चाहिँ होइन, अब पानी परिरहेको नि त, त्यही भएर पनि होला। अब भैँसी कहाँनिर आइपुग्यो होइन, हामी देखाउनेछौँ प्रत्यक्ष।
राति पानी परेछ त।
पानी परेछ है। टक्क मकैबारी हेर्नुहोस् न कति दामी छ होइन। अब यता प्रायः यसो अर्ग्यानिक नै हुन्छ होइन। हुन चाहिँ दाइसँग हाम्रो भेट भइसकेको छ होइन। अहिले यहाँनिर चाहिँ माथि जेसिबी काम हुँदैछ। यो जेसिबी काम सकेपछि जाने कुरा हो। यो भैँसी ब्याउन लागेको हो होइन। यो महिना त्यहाँ जेसिबीले काम अड्काएको छ नि, हामी अड्काएको छौँ। यहाँदेखि उता चाहिँ तपाईँलाई बोया देख्न सकिन्छ है। टक्कसँगले आफ्नो जन्म हुर्केको ठाउँ, म जन्मेको ठाउँ हो नि त बोया है, यतापट्टि छ। र मौसम पनि ठिकै छ भन्नुपर्छ यत्तिकै होइन। अब गाउँतिर शीतलै छ, जङ्गलहरू छ होइन, यत्तिकै छ। यतापट्टि ढुङ्गा लानको लागि हजुरलाई बाटो बनाउँदो रहेछ होइन। हाम्रो बाटो पुरै ब्लक भयो भएपछि हामीले यहाँ बाँधेको छौँ। दाइ हुनुहुन्छ यतापट्टि होइन। र जेसिबी काम भइरहेको छ है। मौसम अहिले ठिकै छ भन्नुपर्छ, घामहरू लागेको छैन खासै। अब यो बाटो खुल्ला भइसकेपछि हामी यहाँदेखि लान्छौँ। र अलिकति मलाई तनाव लागेको कुरा चाहिँ के भने, टेन्सनमा के छ भने भैँसीलाई निकै गाह्रो छ क्या बाटो। किन भन्नुहुन्छ भने भर्खर हो यस्तो ढुङ्गाले चाहिँ सोलिङ गरेको बाटो छ होइन, यस्तो तिखो छ कि है, यति गाह्रो छ है। अब कसरी पो हामीले पुऱ्याउनु पर्ने हो, टाइम हामीलाई निकै लाग्छ होला। मान्छेको लागि त हामी एक घन्टामा पुग्छौँ घर त हिँडेर भने। अब भैँसीसँग हाम्रो टाइम त निकै लागिहाल्छ, समथिङ 5-6 घन्टा लाग्छ होला होइन। अब खाना खाएको छैनौँ, कतातिर हुन्छ व्यवस्था गर्छौँ हामी। अब चाहिँ हामीले दाजुलाई पठाइदिउँ होइन। डोजर बल्ल बल्ल रोको, अब रोकेपछि हामी लिएर गयौँ बाहिर, म जान्छु बिस्तारै लिएर। अर्थ भन्दा पनि यहाँ अलिक पर बाटो छ होइन, यति खतम बाटो, मतलब अब भर्खर ग्याबिङ गरेको छ नि त, अनि ढुङ्गा हुन्छ यस्तो ढुङ्गा हुन्छ क्या, अनि खुट्टा बिगार्छ जस्तो लागिरहेको छ मलाई। अब बिस्तारै लान्छौँ हामी है। अब हामी कति बेला पुग्छौँ टुङ्गो होइन। अब खाना भन्दा पनि अब खाजा चाहिँ पर टारी गाउँमा पुगेपछि त्यहाँ दोकान छ। अनि मैले फेरि वालेट केही बोकिनँ क्या, अब नजिकै भनेर बोकिनँ नि त, तर नभए पनि गाउँघरमा अब चलि नै हाल्छ होइन। अब हाम्रो मुखै एटिएम हो क्या होइन, हाम्रो मुखै चेक काटे यत्तिकै हुन्छ भने चाहिँ हामी त नास्ता सास्ता खान्छौँ। अनि यसो अलिअलि बोक्छौँ भने, किनकि बाटो निकै लामो छ, मान्छे हिँड्नको लागि त हामी घन्टा घर पुग्छौँ भनेदेखि, तर भैँसीसँग अब रोटी रोड घुम्नुपर्ने अवस्था भएको कारणले चाहिँ टाइम लाग्न सक्छ होइन। र यो भिडियो चाहिँ के को लागि भन्दाखेरि भोलि जुनसुकै स्थानमा पुग्यो भने होइन, अब जहाँ हाम्रो सफलता मिलेपछि जहाँ पुग्यो भने कुनै समय हामी यहाँ पनि थियौँ, हामी यस्तो दुःख गर्थ्यौँ अथवा यस्तो मेमोरी थियो भन्ने कुरा हो होइन। फेरि मलाई चाहिँ कस्तो भन्दाखेरि बरु दुःख नै किन नहोस्, मलाई घरभन्दा पनि मतलब बाहिर बाहिर हिँड्नु पाएँ भने चाहिँ खुसी लाग्छ क्या, तर अरू ठाउँमा होइन, अरू काम पनि होइन, आफ्नै काममा होइन, आफ्नो ठाउँमा हिँड्न पायो भने के हुन्छ भने नयाँ नयाँ ठाउँ देख्न पाइन्छ, मान्छे चिन्न पाइन्छ होइन, छुट्टै फिल हुन्छ नि। यो वारिपट्टिको चाहिँ फ्याक्री हो भनेदेखि पारिपट्टि चाहिँ बोया हो होइन। र म बसेको, म जन्मेको हुर्केको गाउँ यही हो। हेर्नुहोस् त, जस्तोसुकै भए पनि, पातलो भए पनि, बाक्लो भए पनि आफू जन्मेको ठाउँ लास्टै प्यारो लाग्छ आफूलाई होइन। अलिकति क्यामेरालाई कति भ्याउँछ, म जुम गर्न कोसिस गर्दैछु होइन। ऊ पर छ नि रातो टिन्ला घर, यो रातो टिन्ला घर चाहिँ हल्का देखियो होला होइन, अलिअलि यस्तो देखिएको छ। यो चाहिँ हाम्रो घर हो होइन, जसलाई समेटर भनेर भनिन्थ्यो पहिलाको हाम्रो गाउँ यहाँ हो होइन। अनि यहाँदेखि हामी बसेसरामा गएको छौँ, बवाल राम्रो ठाउँ छ होइन। यहाँदेखि उतापट्टि भोचुको याकुहरू भेटिन्छ भनेदेखि सिस्नेरी भयो उतापट्टि हुन्छ होइन। कुनै समय टाइम मिलेछ भने र यदि मौका मिलेछ भिडियोमा उतार्ने भने म पक्कै पनि उतार्नेछु क्या होइन। र अहिले चाहिँ हामी हाम्रो मुर्रालाई लाँदैछौँ भन्नुपर्छ होइन। र धेरैजनाको मनमा के कन्फ्युजन हुनसक्छ भनेदेखि अब भैँसी किन लग्यो होला भन्ने लाग्छ भने हाम्रो विगत 10-12 वर्ष नै भयो होला हाम्रो फर्म छ क्या, समीक्षा कृषि फर्म भन्ने छ, जहाँ चाहिँ हामीले कुनै समय 800 1000सम्म पनि ब्रोइलर कुखुरा पनि पालेका थियौँ भने हाम्रो बाख्रा फर्म पनि छ, जहाँ चाहिँ हामीले बोयर बोकाहरू छन् होइन। र बाख्रा पनि अहिले समथिङ कुनै समय 70सम्म थियो भने अहिले त्यति छैन, अहिले चाहिँ समथिङ 40 समथिङ छ होला होइन। हजुर कति छ? 55वटा छ अरे अहिले होइन, भाइले भन्दैछ यहाँ, म त भर्खरै आएको नि त गाउँतिर है। र भैँसी हामीसँग फर्म नै हुन्छ क्या, मान्छे नै हामी 16 जना छौँ भन्नुपर्छ होइन। किनकि उहाँ चाहिँ अब नाताले चाहिँ अब बाबाको मामाको छोरा, जो चाहिँ मामा चाहिँ खस्नु भएको र मम्मी पनि अलिकति टाइपको हुनुहुन्छ क्या, त्यस्तै अधबेसो टाइपको हुनुहुन्छ, लातो टाइपको हुनुहुन्छ उहाँहरू होइन। यस्तो बोल्न त अलिकति नसौला मलाई, तर पनि मैले भन्न नजाने पनि रेस्पेक्ट तरिकाले भन्न खोजेको हो मैले होइन। बाबाको सबै काममा छ र हामीले यस्तो फर्म भैँसी चाहिँ हाम्रोमा 5-6वटा हुँदाखेरि 8-9वटा पनि हुन्छ। र हामीले किनेर त्यहाँ रुममा लगाएर घरमा लगाएर राख्ने हो, कुनै ब्याउ छ यो पनि ब्याउनेवाला हो होइन। र दुधहरू हाम्रोमा खासै टुट्दैन क्या, हाम्रोमा प्रायः जसो भैँसी थाक्नै पाउँदैन नि त। अनि 8-9वटा भैँसी समथिङ हुन्छ, अनि किन्ने मान्छेहरू आउनुहुन्छ, उहाँहरूलाई कुन मनपर्छ होइन त्यो किन्नुहुन्छ, त्यसमा अलिअलि पैसाहरू आउँछ होइन। त्यसरी नै अहिले जीविकोपार्जन हुँदैछ भन्नुपर्छ है। अब जे भए पनि यस्तै मौका भए पनि हिँड्ने धेरै मौका पाइरहेको छ हेर्नुहोस् है। म आफूले आफूलाई खुसी पनि मान्छु होइन। मलाई डर लागेको हो क्या अब यस्तो ग्याबिङ छ होइन, भैँसीलाई अब गाह्रो भइरहेछ क्या, हेर्नु त यस्तो ढुङ्गामा छ है। अनि यही मात्रै होइन नि त, घर पुऱ्याउनु पर्ने छ, फेरि भैँसी बद्दो रहेछ होइन, खुरहरू लामो देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो अब कसरी पो माथि उकाल्ने हो यस्तो छ होइन। हामी त बरु जुत्ताहरू लगाएको छौँ ठिकै छ, तर भैँसीलाई पो गाह्रो हुन्छ जस्तो भइरहेछ है। अब निकै लामो छ यो ग्याबिङ चाहिँ, जे कुराको डर थियो त्यही भयो। भैँसी यहाँनिर तपाईँलाई खुट्टा भित्तामा हालिदियो है, खट्टैसँगले यति मजाले काट्यो कि खुनी खुन भयो, बाबाले कराउनु हुनुभयो है, यस्तो बिजोग भयो होइन। भर्खर हाम्रो त्यो ग्याबिङ गरेको हुनु थियो होइन, मलाई त्यो डर लागिरहेको थियो खुट्टा काट्छ भनेर, हेर्नु कस्तो खुट्टा काटिदियो है, अनि लास्टै नराम्रो लाग्यो। बाबा पनि हुनुहुन्न नि त, अनि बाबा नभएको बेलामा आफूले काम गर्न खोज्दा खोज्दै पनि अलिकति के भने आफूलाई थाहा हुनुपर्छ क्या, पुरै वरपर नै तपाईँलाई ग्याबिङ थियो, खुट्टा ठ्याक्कैसँगले भित्तामा टेकिदियो, लास्टमा खपैसँगले उता गाडेर काट्यो क्या, निकै मजाले काट्यो, ब्लड पनि निकै गयो है। रोक्न ट्राई गऱ्यौँ हामीले, यताउता गऱ्यौँ भएन, अहिले चाहिँ अलिअलि रोकेको छ। कसरी घर पुऱ्याउनु हेर्नुहोस् न, थला परिहाल्यो भैँसी। हाम्रो भैँसी कन्डिसन त्यस्तै गाह्रो भइरहेको छ होइन, हिँड्न पनि गाह्रो भइरहेको छ। अहिले हामी चाहिँ जिमी गाउँ आइपुगेका छौँ है। यहाँ हामी अवस्था यस्तै छ होइन। अब खाना पनि हाम्रो टुङ्गो भएन, त्यहाँ पर हाम्रो पसल थियो, चाउचाउ पकाइदिनु भनेको नभ्याउने भन्नुभयो, अनि हामीले गोटा दुईको चाउचाउ अनि एउटा दुई बिस्कुट अनि फुटीहरू लिएर खायौँ होइन। अहिले चाहिँ हाम्रो भोक मरेको छ। अनि यो चाहिँ हामी जिमी गाउँमा छौँ अहिले भन्नुपर्छ। आज बिजोग भयो है, भैँसी भैँसीको बिजोग, मान्छे मान्छेको बिजोग। टाइम भन्नुहुन्छ भने कति बज्यो अहिले? 12:30 भइसक्यो होइन। हामी एउटा चाउचाउ घरमा छौँ भन्नुपर्छ। यहाँ कुनै दोकान छैन क्या, घर छैन। मम्मी पनि फोन गर्नुभएको थियो मलाई, हिजो आएको मान्छे बिचरा यताउता है, दुःख धेरै भयो, खानासाना खानु पर्थ्यो। अब कहाँ खानु भन्दै हुनुहुन्छ, चिन्ता नगर्नु, साथी भने भैँसीको हालत पनि निकै खराब छ है। अझै घर पुग्नलाई हामी मान्छे हिँड्ने भने आधी घन्टा लाग्छ होला, भैँसीसँग कतिखेर पुग्ने हो, 2 बजी पुऱ्याउँछु कि भनेर आश गरेको होइन। अब हेरौँ भैँसी कहाँसम्म पुग्छ होइन। अब फेरि अर्को कुरा के भने यति धेरै घाम छ कि मैले फेरि हाफ भेष लाएर आएँ क्या होइन। होइन टाइम हुनुहुन्छ भने हाम्रो 4 बज्न लागेको छ है। र हामी चाहिँ खानासाना खाइसक्यौँ। अब खाना चाहिँ कहाँ खानुभयो भन्नुहुन्छ भने यता होटल त पाउन्न, पाउँछ त। यहाँ हाम्रो दाइको, मेरो आफ्नै दाइको ससुराल यहीँ मासतिर पर्थ्यो। अनि मम्मीले फोन गरेर बोलाउनु भयो नि त, अनि त्यहाँनिर हामीले गएर खानासाना खाइवरी अब चाहिँ हामी निस्किन लाग्यो भन्नुपर्छ। अब चाहिँ हावा पनि पुरै खेलिरहेको छ, हेर्न सक्नुहुन्छ होइन, पुरै हावा चल्न थालिसक्यो। अब चाहिँ जहाँसम्म I hope भैँसी हिँड्नु नै पर्ने हो है। अब हामी लान्छौँ, समथिङ छ नै बज्छ होला अब त, आज त कुनै नयाँ काम त गर्न सकिँदैन होइन। I hope त्यही गरौँ। त हेलो एभ्रिवान, गुड मर्निङ है, फेरि पनि स्वागत छ तपाईँहरूलाई। हिजो हामीले जुन हाम्रो भैँसी थियो है, त्यो बेलुका 6 बजीसम्म पनि ल्याउन सकेनौँ हामीले। र माथि हाम्रो एकजना काकाकोमा राखेको छौँ भन्नुपर्छ होइन। र अहिले उठेर है अनि नास्ताहरू खाएर फेरि हामी हिजोकै भाइ र म जाँदैछौँ भन्नुपर्छ होइन। टाइम लाग्छ, आँखाहरू दुखेर जिउ दुखेर। हिजो भैँसीलाई चोट पनि लागेको छ होइन, अब झन् सेलाएको छ। थकान त मेटो उसको, तर पनि अब ब्याउने भैँसी छ होइन। अब कस्तो हुन्छ के हुन्छ थाहा छैन। हिजो घाउरे दुखेर नहिँड्ने पो हो कि है। फेरि हामी जाँदैछौँ भन्नुपर्छ होइन। राति पानी पनि पऱ्यो होइन। अनि अहिले चाहिँ भैँसी थोरै चाहिँ 100 मिटर समथिङ चाहिँ हिँडिरहेको छ भन्नुपर्छ होइन। कस्तो के हुन्छ, भाइ त्यहाँ माथितिर हाम्रो लुहार ठुलोबा हुनुहुन्छ, उहाँकोमा हाम्रो हतियारहरू चाहिँ भएको कारणले लिइरहेको छ। यहाँ भैँसीलाई पानीहरू खुवाउँदैछु म, यता मुर्को पानी छ है। चाहिँ हाम्रो खुर्सानी खेती हो होइन, यता काकाजी छन्। र 2 दिनको अन्तरालपछि हामीले भैँसी फार्ममा ल्याइसकेको छौँ भन्नुपर्छ। यो चाहिँ हाम्रो भैँसी फार्म हो होइन। दुईवटा भैँसी, तिनवटा भैँसी यहाँ राँगो छ होइन। समथिङ हाम्रो गोठमा चाहिँ 3टादेखि 4वटा भैँसी टुट्दैन क्या कहिले पनि है। र अहिले चाहिँ भन्नुहुन्छ भने बिहानको 8:30 भइसकेको छ। र एक दिन र समथिङ 2-3 घन्टा अन्तरालपछि हामीले फार्ममा ल्याइसकेको छौँ भन्नुपर्छ होइन। यो हाम्रो फार्म हो भने माथिबाट ब्रोइलर फार्म थियो पहिला चाहिँ होइन, लामो थियो हजुरलाई। यो पनि हाम्रै हो होइन। यो यतापट्टि घरहरू यो खाली छन्, यहाँ गोरुहरू बान्छु भनेदेखि यता उखु खेती छन् भन्नुपर्छ होइन। यो खुर्सानी खेती भइहाल्यो। अनि यो परको मेन घर चाहिँ हाम्रो मूल घर चाहिँ यो हो होइन। र यो पारिपट्टिको चाहिँ हाम्रो शङ्खसभा हो भने वरिपट्टिको भुचुर हो, बिचमा अरू नदी छ है। टक्कसँगले अब चाहिँ हामीले टुङ्गाइसकेको छौँ भन्नुपर्छ। अब गएर हातमा धुने होइन। अब दिउँसोतिर म पर खोला जान्छु कि भन्ने आश छ। मम्मीले जान दिनुभएको छैन, खोला परेन बरु किनेर खा भन्नुहुन्छ माछा। मलाई मार्न चाहिँ मन लागेको छ होइन। फिसिङ हन्टिङ गर्न बवाल राम्रो लाग्छ नि त मलाई। तल उखुहरू गोड्दै हुनुहुन्छ भन्नुपर्छ। यता भनेको अब खुर्सानी खेती भइहाल्यो। यो पाटा पनि हाम्रै पर्छ है, तलसम्म हाम्रै हो। र यतापट्टि चाहिँ हाम्रो खुर्सानी खेती हो होइन। र मैले अघि तपाईँलाई देखाइहालेँ, यो चाहिँ हाम्रो फार्म हो भने मेन घर चाहिँ हाम्रो पर छ होइन। यो माथिको पनि पहिला हाम्रै थियो, अहिले चाहिँ बेच्नु भएको छ, माथि पनि हो है। टक्कसँगले गाउँघर यस्तै छ हाम्रो होइन। यो खुर्सानी खेती भइहाल्यो। अहिले डल्ले खुर्सानी भन्छ यसलाई चाहिँ, अब अकबरे खुर्सानी पनि भन्ने गरिन्छ होइन। र फल्दैछ भैँसी भइहाल्यो। मम्मीहरू तल हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भन्नुपर्छ। दानाहरू यता छन् होइन, दाना पनि टन्नै छन् भन्नुपर्छ। फल्नु नफल्ने त भाग्यको कुरा हो, तर भुचुर भनेको चाहिँ दानाको खानी नै हो क्या होइन। भुचुरमा सबभन्दा बढी भनेको रुद्राक्ष हुन्छ। र यता उखुहरू गोडिसक्नु भएको रहेछ यता है, यो उखुको खेती भइहाल्यो।